Hello, this is me Dinesh. स्वागत छ तपाईँलाई दिनेश भ्लगमा। आज चाहिँ हामी क्लासमा साथीहरूसँग चटपट खाने जाने पार्टी प्लान चाहिँ योजना छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। चटपट पार्कमा बसेर चटपट खानुको छुट्टै भयो, छुट्टै बेग्लै मजा छ। त्यो पनि क्लासको साथीहरूसँग कहिलेकाहीँ यसो रमाइलो। जापानमा काम दुःख सुख बिर्साएर कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो पनि हुन्छ। त्यसैले चाहिँ भिडियो तपाईँहरूले हेर्न चाहिँ जरुरी छ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला। के के हुन्छ त चटपट खाने बेला, के के गफ हुन्छ, that's it clearly आउनेछ। Let's go. Hello सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। यी केटाकेटीहरू चटपटी खाने भनेर क्लासका बुढाबुढीहरू पुरै होइन।
यहाँको अर्को भ्लग आयो फेरि।
ठुलो भ्लगर हो यहाँ। यहाँ चाहिँ हाम्रो यो कुकम्यानहरू पुरै पन्जा सन्जा लगाएर रेडी छन् त। नजिकै उराइन्छ कि कुन पनि जानु पऱ्यो कि अब। हाई भन।
चक्कु ल्याऊ कि?
ए आँप पनि छ त कसम।
मैले
मैले त
देखियो। हेलो। हेलो।
आँप आँप।
चटपटी डक्टर।
नराम्रो आउँछ कि नखिच यार।
बस्ने त रहेन रहेछ।
कमल को तिमी बनाउँदै होइन? चटपटी मिठो बनाउँछ चटपटी।
अस्ति नै कमलले बनाएको होइन चटपटी?
मैले बनाएको। कमलले बनाउँछ, म लागेको होइन।
के तिमी भन मात्र।
मान्छे थोरै भयो क्या, 1 2 3 4 5 6 7 जना मात्रै हो।
मलाई
कस्तो कमल?
हुन्न, अब त हुन्न।
कति हालौँ खुर्सानी? सबै हालौँ?
अब पिरो छैन हौ।
हल्का पिरो त बनाऊ, पिरो पिरो बनाउनु पर्छ। म जुस लिएर आउँछु।
पिरो के?
उयो कटिङ मारेर चाहिँ राख्नुपर्ने रहेछ।
चारवटा दिनेश दाइले ल्याउँछु भने होइन?
चारवटा भयो। तिमीले भुजा भनेको कम ल्यायो।
म्यानेजमेन्टमा ऊ रोमीलाई।
नो दोष होइन, एकदम राम्रोसँग सबै न।
रोमीलाई केही कम्प्लेन छैन, केही कमी छैन।
म चारवटा लाउँछ भनेको तिनवटा ल्याएँ। उसले भुजा भनेको आधा ल्यायो।
मेरो त राम्रो थिएन।
काटेको भए नि।
हाल्दै गरेर नि हुन्छ।
होइन, त्यो काटेको त के?
त्यो अस्ति
ल्याइएन कि के थाहा त?
अस्ति गएको पार्कमा गएको।
कस्तो राम्रो छ क्या बस्नु।
अब त्यहाँ
है, यस्तो टेबलहरू।
Next time, next time, next time. Next time.
ल, म कोको कोला ल्याएर आउँछु गाइज। अब चटपटीमा नुनै हुने भएन, खत्तम बर्बाद हुने भयो।
यो खतरा मिठो नि।
म त दौड्दा दौड्दा गर्मी भइसक्यो यार।
कति हाल्ने?
आँप खाऊ, आलु खाऊ, नुन खाऊ। ए यो नुन हाले नि हुन्छ होला कि?
यो गुलियो छैन रोमी।
यो खाऊ ल, कसले खान्छ?
समीक्षा मिठो छ?
दिनेशलाई देऊ त।
यो फेरि मलाई दबेर खानु न, दबेर।
आँप गाइज।
अब चम्चा र प्लेट चाहिँ कि नटोक त्यसरी।
कति धेरै उहालेको त्यो नुन तिमीले।
तेल हालेको हाल्यो तेल। त्यस्तो देखाउने हो क्या? जान्नुहुन्न।
त्यत्रो कति धेरै छ।
ए हाल्नु भयो। खाने के लिए आ जाइए।
खाने के लिए रेडी हो जाइयो। ल तिमीले पनि धेरै हाल्यौ त।
कि हाल्नु कि नहाल्नु हो कि?
होइन, हाल क्या, माथि माथिबाट हाले नि हुन्छ खुर्सानी त यार। खुर्सानी हालेन त अनि चटपटी के मिठो भयो त नि।
यहाँ होइन कि लाटा लाटा
अब मिठो रहेछ।
हल्का खोर्सानी हाल्यो। धेरै खोर्सानी नै।
भयो, म त भयो, धेरै खाँदिनँ त्यो यस्तो कुराहरू।
खानु न हौ।
गाह्रो पर्छ। यसरी माथि यति खान्छु। यसै रेडी जाइको ल्याउने जाइको। कमल के छ भन्ने? कमलको भनाइ चाहिँ राख्नुपर्छ यहाँ।
पहिला खाना देऊ।
खाने बेला उसले नि छोड।
भन्दाखेरि चाहिँ यहाँ थपको लागि एक कचौरा दुई कचौरा छ, त्यही हो।
घप्पु हान्ने कमल।
चुप्प लाएर खाने थप्ने।
खुर्सानी अलि भइसक्यो।
मलाई खुर्सानी।
कमलले त कहिले काहीँ खाइसकेमा हुन्छ नि, त्यो अन्डाको झोल पनि खाइहाल्छ अरे, ग्रुप हुन्छ नि त त्यहाँ।
खाइसकेको प्रमोसन गर्दै थियो नि, त्यही सिसो गर्ने हुन्थ्यो, त्यही भएर। त्यही भएर हो। सब बिर्छौँ हामी।
सिउसोको किमारी भइसक्यो उसको।
नाइ चाहिँ आएको थाहै छैन।
त्यति मात्रै थाहा छैन, अर्को ठिक।
नाम पनि शोभा पेन्टो छ यार।
सोवा होइन?
सोवा।
ए शोभा हो।
सोवा भन्नु नि, सोवा सोवा हुन्छ। कसलाई कुरेको आउँदैन कोही।
कोही नि आउँदैन, बिस्तारै खाउनु भनेको।
राख्यौँ होइन हामीहरूलाई चाहिँ, उनीहरूलाई चाहिँ यस्तो
हो कि त्यही भएर हो।
कोटाको कोटाइ गरिरहेको छ।
जति त्यस्तै लु।
ल तिमी यसरी यतिभन्दा बढी खाएकै छैन उसले, यसरी एउटा।
यसरी खाऊ न। यता।
ए यसरी।
अब त भुँडीले पनि त्यसरी दिनु पनि पर्यो नि।
यो सजना मान्छे सानो र म पातलो र खान्छ, धेरै खाने, तिमी मान्छे सानो खाना पनि थोरै खाने। यो समीक्षाले धेरै खानुपर्ने,
म खान्छु तर खाइनु।
ज्यान अनुसार त खानुपर्ने होला। टन्नै हाल्यो सजनालाई चाहिँ, टन्नै हाल्यो।
हेर्छ होइन, त्यो देखिएर हेरेको
देखेर हेरेको होइन।
भयो हौ।
त्यो हेरेको होइन, देखिएको हो। ल ल थपौँ त फेरि एक।
चटपट चटपटमा हाल्ने क्या, कालो हुन्छ है।
लास्ट
पिरोहरू त सक्दैन। तर च्यालेन्जै गर्ने भने त पिरो नै खाइदिन्छु होला हौ।
च्यालेन्जमा एक्सेप्टेड हो न?
खानेकुरा नगर।
कोही गर्ने छ भने यता।
के को?
मोमोमा।
मोमो खानेमा कि फास्ट खाने कि धेरै खाने कि कस्तो?
फास्ट खाने।
धेरै खानेमा त होइन।
धेरै खाने।
जो
कम्पिटिसन पर्यो भने त कुची कुची
धेरै खानेमा जो पनि जित्छ, लास्ट जसले खान सक्छ त्यो चाहिँ विनर गरौँ।
फास्ट हो कि फास्ट।
लास्ट भयो त नखाएर छोडे भइहाल्यो नि।
होइन, त्यो पनि कला हुन्छ नि त, बिस्तारै खाने।
त्यो त जसले पनि खान्छ, च्यातेर त्यो एक एक।
त्यो त कसले सक्छ कि कसले?
एक त एक वर्ष लाग्छ होला त्यसो भए।
हँ?
मरेछन् है भेलु बाजे।
बल्ल थाहा पाएँ। मारेकै हो त्यो।
अब इन्डाइरेक्ट वाला।
मारेका होइनन् कि, अब बिचरा दारू खान्थे, अब दारू दिने, लाइफ बसाउने।
मारे भन्ने होला।
अँ।
दारू चाहिँ अलिक कम हुनु, त्यो त उसको पैसा हुँदैन, किनेर नखाएसम्म उसलाई उसै
ल दिनेश खाऊ है त।
अनि जबरजस्ती लाइफमा राख्ने।
रोमिसान ल।
छाडा बोल्न पठाउने।
चटपटे भयो।
भेलुबाजीको एउटा एक्टिङ गर न।
ऊ त्यो चक्कु ल्याउ न है।
आउँछ ऊ तिमीलाई।
काम भेलो बाजु गर्नु छ।
भने बाजेको खुवाइदिनु भयो।
के भयो, पिरो भयो?
होइन, अमिलोले
उता पाकेको म्याङ्गो पनि छ, कति 400 रुपियाँ अरे एउटालाई।
400 त ठिकै हो।
कस्तो मिठो थियो, मैले अस्ति लगेको।
म जम्मा भन्न लागेको थिएँ, 400 रुपियाँ।
ठिकै हो।
400 त सस्तो हो नि।
ल्याएको नि यो सुस्मितालाई, मलाई नि पाकेको मनपर्छ भनेको थियो त।
हामीले कहिलेदेखि होइन।
तिमीले मसँग
के को सिजन हो र अहिले? चैत जेठ, जेठको महिना होइन?
टिपेर ल्याइदिएको।
काँचो आँप खाने सिजन हो अरे यहाँ।
ए।
होइन र, त्यो बेला खाँदैन र नेपालतिर।
जेठको महिना भयो, खान्छ र काँचो हुन्छ भन। काँचो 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 हुन्छ अहिले।
यसलाई
चोपसँग?
चोप आउँदैन, टिप्दै खाइदिनु।
यसरी कुटेर के साँधेर के।
चोपसँग।
बुझेँ।
थेबे थेबे।
थेबे।
ए थेबे भन्दा तिमीहरूको थियो र हाम्रो चाहिँ त अमिलो साँधेर खाँदैन फेरि कागतीलाई के अरे यत्रो ठुलो हुन्छ नि।
ए आफूलाई के।
आफूलाई थेबे बनाउँदैछ टिपेर।
ए।
यस्तो हुन्छ कि अब क्वान्टिटी भन्दा
अब त धेरै भयो यिनीहरूलाई। उ त्यहाँ त्यो उसको त छपेकै छैन, यत्रो छ अझै।
छैन है पिरो।
सबलाई लाग्यो कि क्या हो?
झ्याप भयो सबैन।
झ्याप भयो जस्तो लाग्यो।
चटपटी पाक्छ।
चटपटे पाएको भन्छ।
चटपटी पाक्छ अनि।
ल अब तिमीहरू त्यस्तरी त्यस्तरी नगर, खाएपछि यसो सार सुसार पनि गर्न सिक।
खाइसकेको छैनन् मान्छेले, तिमी त्यस्तै।
भन त।
नो प्रब्लम, मन पराएको हो, लभ गरेको होइन।
आँप चोरको बारेमा भन न।
पाँचवटा आँप हो, एउटा चोरेर लान आँट्नु भएको छ, इभन नुन खोर्सानी पनि लान आँट्नु भएको छ, यही अनुहार हो।
कसको लागि चाहिँ होला भन त।
मन परेको हो, लभ गरेको होइन।
बुढी चाहिँ घरमा
चोरेको आँप यहाँ छ।
अँ।
वान साइडेड।
चोरेको आँप यहाँ छ, चोरेको।
ओइ, कहाँ बिहा?
चोरेको आँप।
ल भन्नुहोस्, तपाईँहरू के भन्नुहुन्छ? भाउजू चाहिँ फेरि नेपालमा हुनुहुन्छ, यो आँप कसको लागि हो?
अँ, जनता जान जान्छ।
भाउजू अमिलो खानु पर्यो भने तिमीहरू सक्दैनौ, भाउजू झन् कहाँ सक्छ र? बाजी टिकेर हुन्छ म पान।
त्यो बेकमानको हो।
होइन, अनि मैले अनि ए रामेन सामेन होइन, अनि त्यो के भन्छ कुकुरले खाने चारो सारो सब रेडी गरिदिएर ओरिगनमा त्यो हालिदिएर चारवटा ओरिगनमा हालेर चाहिँ पठाइदिएछ।
पारेर लिएर
अनि जम्मा भयो तपाईँको 47,000को बिल आयो।
47,000।
सर्ता
गरेको मान्छे गरा गरे सोध्छ नि।
कुन मिनिममा 47,000को कति धेरै सामान आयो होला?
कत्रो आयो होला के?
अनि त्यो बिल त सानै आयो नि कि।
कत्रो?
पैसा धेरै
होइन, मतलब 47,000को सामान धेरै थियो
अनि आरुबाई त गर्ने थियो नि त त्यहाँ। अनि त्योसँग त्यो ओमेले झगडा गर्यो। अनि झगडा गरेपछि ए नबोल भन्छु।
त्यो भाइ धेरै बोलेर पनि भयो। धेरै बोल्यो।
अनि पुलिस 7वटा गाडी आएको क्या, उहीँ उहीँ गर्दै म त झन् फ्रेस भइहालेँ पुलिसको गाडी देख्ने बित्तिकै। अनि त्यो साथी बाहिरबाट भित्रबाट आएको रहेछ, मिबुन्सो देखा भन्दो रहेछ पुलिसले। म देखाउँदिनँ, मेरो भिजा कोक्सिन चिउ छ, म किन देखाउनु भन्छ त्यो साथीले ओमेले। अनि देखा, मैले पनि देखाइदिएँ देखाइदिएँ भने, अनि देखाउँदिनँ भन्यो। यस्तो पुलिसले दुईवटा हात समातेको छ त्यसलाई, अँ, अनि पछाडिबाट एउटाले ज्यान समातेको छ, मैले अगाडिबाट यस्तो मुख थुनिदिएको छु।
कसलाई, ओमेलाई?
अनि मुख झ्याप्पै थुनिदिएको, मुख थुनिदिएको, नाकै थुनिदिएछ। अनि त्यसले चाहिँ भन्दो रहेछ सास।
जेम्बु खाइमास भन्ने भाइ चाहिँ कहाँ गयो?
त्यो त्यहीँ छ। त्यो ओमेसँग मात्रै भयो कि।
होइन, त्यसको अनुहार हेर्नु।
तिनीहरू त निहोङ्गो मजाले बोल्दैन थियो, सकियो।
ओमे त।
पुलिसले बुझेन। अनि ओमेलाई चाहिँ 聞こえるよ、ゆっくり、ゆっくり話しても聞こえるよ भन्छ पुलिसले, होइन। त्यो चाहिँ थर्काइ थर्काइ बोल्छ। अनि मैले चाहिँ ल बिस्तारो बोल भनेर मुख थुनिदिएको, होइन।
पुलिसको अगाडि मुख थुनिदिनु भयो?
पुलिसको अगाडि मुख थुनिदिएको।
पुलिसले पुरै समात्यो।
समातेको छ, यता एउटा हात, एउटा पुलिसले, यता एउटा पुलिसले, ज्यान एउटाले पक्रेको छ, मैले अगाडिबाट मुख थुनिदिएको।
रक्सीको पावर यो हो है गाइजहरू।
अनि त्यो साथीलाई चाहिँ च्याप्पै समातेर मुख थुनिदिएको। अनि मलाई चाहिँ त्यसले मलाई चाहिँ भनेको छ, मलाई पुलिसले छोड्यो भने म तँलाई हान्छु भनेको रहेछ। मैले सुनेँ, साथी हो, ल यसलाई त पक्रिनु पर्ने रहेछ, पुलिसलाई नै हान्ने भयो भनेर। उसले चाहिँ मलाई हान्छु भनेको रहेछ, मैले नबुझेर पुलिसलाई हान्छ होला भन्ने सुनेर झन्
मुख
मैले भनेको राइट नै बुझ्यो, तर कमललाई चाहिँ के लाग्यो भन्दा छोड्यो भने चाहिँ उसले हान्ने रहेछ, तर
पुलिसलाई हानिदिने रहेछ भन्ने बुझ्यो कि उसले।
मैले चाहिँ त्यसलाई छोड्यो भने पुलिसलाई हान्ने भयो भनेर चाहिँ मैले झन् ट्याप्पै थुनेको, सास फेर्न गाह्रो भएछ। यस्तो गरेर यस्तो गऱ्यो, होइन, अब केही उको केही भएन कि, यस्तो गऱ्यो। अनि त्यहाँपछि अब त पुलिस पनि अब ए ल अब शान्ति भयो भनेको नि त। अब मैले पनि ठिक छ भने नि त।
अनि त्यही छोडेको त।
यस्तो गरेको त भनेर ब्याङ बुडुङ पुलिस पनि म पनि लड्यो। अनि अरू गाडी अरू पुलिस आएर ब्याङ ब्याङ बुडुङ यस्तो हात पछाडि लाएर हतकडी लाएर अनि त्यसलाई
ढालेको होइन त? ढाले होइन त नि?
ढालेर होइन, सुरुमा पुलिसले लडायो भने के गर्दो रहेछ भने सुरुमै जुत्ता खोलिदिँदो रहेछ क्या, किनकि जुत्ताले फोर्स लाउँछ भनेर। जुत्ता खोलिदिएपछि त लाउन सकेन नि त, खुट्टाले लाउँदैन नि त, जुत्ता लाग्यो भने पो फोर्स लाग्यो त। अनि त्यसलाई चाहिँ सट्टै लिएर गयो। अनि
एक दिन जेलमा हाल्यो भने तिमीलाई कति घन्टा राखेको?
म त 2 घन्टा जति गयो। मलाई त केही भनेन, तिमीहरूको आन्जेलको
घटाएर भने अब 2 घन्टा त।
तिमीहरूको जितेन्सिया चाहिँ यस्तो यस्तो, तिमीहरू जितेन्सिया जान सक्दैनौ।
काटकुट छ बिचमा।
यति नै भयो। राम्रोसँग एडिटिङ गर्न पाएन। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next video, होइन। यस्तै यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। सरी फर है, बिचमा त्यो हल्का मिलेन भिडियो बनाउन, त्यसैले चाहिँ राम्रो एन्डिङ भएन। ल, नेक्स्ट भिडियोमा चाहिँ फेरि दामी भिडियो बनाउँछु म। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है।